सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर अनि ऊ चाहिँ हत्यारा हो भनेर आगो लगाएर मार्ने उनीहरू, अनि हत्यारा भने केपी ओली, केपी ओली हत्यारा भनेर सबैलाई थाहा छ। त्यो प्रधानमन्त्रीले आदेश दिने बित्तिकै गोली चल्ने भन्दा अगाडि थाहा पनि पाएको हुँदैन। अप्ठ्यारो स्थिति मराउने को हुने यी मराउनेहरू, अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने। सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर अनि ऊ चाहिँ हत्यारा हो भनेर आगो लगाएर मार्ने उनीहरू, अनि हत्यारा भने केपी ओली, केपी ओली हत्यारा भनेर सबैलाई थाहा छ। त्यो प्रधानमन्त्रीले आदेश दिने बित्तिकै गोली चल्ने भन्दा अगाडि थाहा पनि पाएको हुँदैन। अप्ठ्यारो स्थितिमा पुलिसले सोध्न थाल्छ, प्रधानमन्त्री कहाँ छ भनेर खोज्न थाल्छ। प्रधानमन्त्री त्यस्तो सुलभ सम्पर्कमा हुन्छ त जति बेर पनि सम्पर्क हुन सक्ने हुन्छ। कोसँग सम्पर्क हुन्छ? त्यहाँ फिल्डको सिपाहीसँग। अनि त्यो त आदेश लिएरै बसेको हुन्छ पहिले नै। जब हतियार पायो त्यति बेरै यस्तो यस्तो परिस्थितिमा गोली चलाउने भन्ने आदेश लिएर बसेको हुन्छ प्रहरीले। परिस्थिति हेरेर उसले आदेश दिएको हुन्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।